को लागि भनेर विशेष कोही मित्रहरू आउनुहुन्छ भने किसान मित्रहरू।
भर्खर हिजो ब्याएको भैँसी छ यो एउटा।
एउटा यो कुन जातको?
यो मुरा।
मुर्रा जातको भैँसी साथीहरू हिजो ब्याएको हो। यसमा पाडा छ कि पाडी छ? यसको पाडा छ।
पाडा छ।
यो बिक्री छ। यसले कति दुध दिइरहेको छ?
अहिले तपाईँको गत साल 11-12 लिटर दुध दिएको थियो।
अहिले कति दुध दिइरहेको छ अहिले?
अहिले त भर्खरै हिजो यसो 16-17 लिटर दुध छ।
17 लिटर। अहिले कति बेत भयो?
अहिले दोस्रो बेत।
दोस्रो बेत हो, 17 लिटर दुध दिइरहेको छ। यो बिक्रीमा छ। ल साथीहरू, यो गाई पनि चाहियो भने हजुरहरूले सम्पर्क राख्नुहोस्।
म जस्ता साथीहरूसित अनि आएर उहाँले त्यो धेरै भन्दिनँ, मैले एक घन्टा मसित बस्नुहुन्छ भने उहाँलाई 1 लाख रुपियाँ मासिक कमाउने वातावरण मैले यहीँ सिर्जना गरिदिन्छु।
अरू? हजुर।
अब उहाँले बुझिरहनु भएको छैन।
हजुर।
अनि फेरि प्लस लगानी कसरी म्यानेज हुन्छ, प्लस पशु पनि कसरी हेल्दी हुन्छ, त्यतातिर मध्यनजर गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
अब कोही कारोबार गरिरहँदाखेरि सबभन्दा बेस्ट यसमा के छ भने 24 आवर्समा रिजल्ट आइहाल्छ।
हजुर।
म प्लसमा छु या माइनसमा छु।
हजुर।
अनि
त्यसरी उहाँ मित्रहरूको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ? के हजुर।
मैले त के भन्छु नि, सबभन्दा यो साथीहरूले नबुझेर तपाईँको 10-10 लाख 12 लाख लगाएर साथीहरू विदेश जानुभन्दा 10-12 लाख रुपियाँ त यो लगानी गर्ने भने महिनाको लाख रुपियाँ त आफ्नो परिवारसित बसेर आनन्दसित कमाउन सकिन्छ।
हजुर। हजुर।
तपाईँको 10 लाख लगाउने बित्तिकै तपाईँको 10वटा गाई राम्रो आउँछ, कमसे कम 15 लिटर दुध दियो भने 150 हुन्छ भनेपछि 150।
हजुर। हजुर। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म बुटवल खैरेनीमा रहेको भैँसी फार्मको भिजिट गरेको छु। साथीहरू, यहाँ खैरेनीमा रहेर एकजना किसान मित्रले भैँसी र गाई पालेर दुध बेचेर लाखौँ आम्दानी गर्नुभएको छ। साथीहरू, खास गरी यो भिडियोमा मैले भैँसी र गाई पालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् र भैँसी र गाई पालनमा आम्दानी कमाई कस्तो छ र विभिन्न अन्य कुराहरू पनि यो भिडियोमा यो फार्मको ओनरज्यूसँग बसेर म कुरा गरेर यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको एउटा लाइकले यो भिडियो धेरैजनासम्म पुग्नेछ र धेरैलाई लाभ मिल्नेछ। सर, हजुरले यो भैँसी पालन धेरै वर्षदेखि पाल्दै हुनुहुन्छ मलाई लाग्दैछ। कति वर्षदेखि पालिरहनु भएको छ?
अहिले विगत मैले 7 वर्षबाट।
ए, अहिले हजुरसँग सङ्ख्यात्मक रूपमा भैँसी गाई गरेर कति छन्?
अहिले मथि 40वटा छ।
ए, अनि भैँसी कुन कुन जातको छ, गाई कुन कुन जातको छ?
मथि भैँसी मुरामा छ र अनि हरियाणा भन्ने खालको दुई किसिमको र अनि अर्को एक किसिम लोकलमा छ।
हजुर। हजुर।
अनि गाईमा त्यो होलिस्टन र अनि जर्सी, मिनी जर्सी गरेर 3 थरीको गाई छ।
हजुर। हजुर। अनि हजुरले यो भैँसी जो पाल्ने भनेर सोच्नुभएछ, जस्तै अरू कुखुराहरू, ब्रोइलरहरू अनि बाख्राहरू नपालेर गाई र भैँसीमा हजुरलाई कसरी हजुरले गाई भैँसी पाल्नुभयो, कसरी सोच भयो हजुरलाई?
मलाई त्यो के हो भने यो पशुमा के छ भने त्यो पैसा दैनिकी इन्कम हुने त्यो यो नगद कारोबार भएको हुँदाखेरि यतातिर मलाई भयो। जस्तै बाख्रा पाले पनि त्यसलाई चाहिँ साल 6 महिना कुर्न पर्यो भने बाख्रालाई उसलाई कुखुरालाई तपाईँको लगभग 45-60 दिन कुर्नुपर्छ।
हजुर। हजुर।
ब्रोइलरै पाले पनि कोइलर पालनले 6 महिनापछिको उत्पादन हुने, त्यसले गर्दाखेरि दैनिकी छिटो छरितो उत्पादन प्लस अनि लगानी आउने हुँदाखेरि त्यो यतातिर आकर्षित भएँ म।
सुरुमा हजुरले कतिवटा भैँसीबाट सुरु गर्नुभएको?
मैले सुरुमा त्यो 3टा भैँसी र 2टा गाईबाट सुरु गरेँ।
ए, अनि अहिले हजुरले भैँसी पालन गरिरहँदा दिनमा कति लिटर दुध बेच्नुभएको छ अहिले यो बर्खाको सिजनमा?
अहिले यो त मेरो अहिले अफ सिजन चलिरहेछ, तथापि म अहिले 120-25 लिटर दुध प्रतिदिन सेल छ।
हजुर। हजुर। अहिले पनि 120-25 लिटर दुध प्रतिदिन सेल छ।
हजुर हजुर, राम्रो छ।
दुधहरूको भाउ राम्रै छ? ए, भनेपछि अब हजुरले यो भैँसी पालन गरिरहँदा, भैँसी पालन गर्दा के कस्ता चुनौतीहरू आउँदो रहेछ? यिनमा रोगहरू कतिको आउँछ? रोगहरू बिमार हुने?
सबभन्दा त पशुलाई त्यो पौष्टिक आहारकै हुन्छ। पौष्टिक आहार मिलाउन नसके त पशु त बिरामी हुन्छ नै।
हजुर।
पौष्टिक आहार मिलाएर अनि त्यो टाइममा दाना पानी परालको व्यवस्था गर्न सक्यो भने त्यति समस्या हुँदैन।
हजुर।
त्यो बाइदेवी त्यस्तो भए पनि त्यो उपचारको लागि त्यति कठिन छैन, किनकि त्यो नजिकै त्यो ऊ छ पशु त्यो हेल्थ ऊ छ, त्यसले गर्दाखेरि त्यो सपोर्टिङ राम्रै पाएको छु मैले, त्यसले गर्दा ठिकै छ, त्यति समस्या छैन।
हजुर। हजुर। अनि यो भैँसी पालन गरिरहँदा हजुरले यिनीहरूलाई जस्तो मैले बाँधेको देखिरहेको छु, साथीहरू तपाईँहरूले सबै भैँसी यो फार्ममा यसरी बाँध्नु भएको छ।
मैले कति ठाउँमा भैँसी चराएर पनि पाल्ने गरेको देखेको छु। हजुरले चराउने के गर्नुहुन्छ? यिनीहरूलाई घाँसहरू चराएर खुवाउनुहुन्छ कि यहीँ खुवाउनुहुन्छ?
मैले यहीँ पशुलाई यहीँ जो खुवाउँछु, मैले चाहिँ चराउँदिनँ,
हजुर, यहीँ फारममै गर्नु।
फारममै खुवाउँछु।
यिनीहरूको लागि नुहाई धुवाई दाना पानी कसरी दिनुहुन्छ? दिनमा रुटिन के छ?
रुटिन यिनलाई दिनमा 3 टाइम दाना दिन्छु मैले।
हजुर हजुर, दानामा के के दिनुहुन्छ?
मैले त्यो यो सन्तुलित आहार अनि त्यो पछि गएर चोकर मिलाएर अनि यो खुवाउने गर्छु मैले।
हजुर हजुर हजुर
सन्तुलितमा अब पौष्टिक आहार सम्पूर्ण ती यसैमा जो पर्याप्त भएको हुँदाखेरि अरू दिनलाई त्यति उचित मैले देखिनँ होइन।
हजुर
लगानी कसरी त्यो म्यानेज हुन्छ प्लस पशु पनि कसरी हेल्दी हुन्छ त्यतातिर मध्यनजर गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब कोही कारोबार गरिरहँदाखेरि सबभन्दा बेस्ट यसमा के छ भने 24 आवर्समा रिजल्ट आइहाल्छ।
हजुर
म प्लसमा छु या माइनसमा छु, अनि त्यो माइनसमा हुने बित्तिकै अनि त्यसपछि के म्यानेज गर्नुपर्छ, म कहाँबाट चाहिँ चुकेँ भने त्यतातिर हेर्न पाइने हुँदाखेरि धेरै त्यो मलाई अति त्यो आनन्ददायक यसैमा लाग्छ।
हजुर हजुर हजुर। अनि हजुरले जसरी यो भैँसी पालिरहनु भएको छ 7 वर्षदेखि, हजुरले जस्तो अहिले हाम्रो देशका युवाहरू धेरै मित्रहरू विदेशमा जाने लहर चलिरहेको छ, गाउँ घरमा देशमा नोकरी पेसा नभएर, र नयाँ मित्रहरू जो विदेशबाट आएर नेपालमा केही गर्छु भन्ने मित्रहरूको लागि तपाईँले 7 वर्षको अनुभवले तपाईँको यो भैँसी फार्मबाट जसरी हजुरले आम्दानी गर्नुभएको छ, त्यसरी उहाँ मित्रहरूको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
के हजुर हजुर
मैले त के भन्छु भने सबभन्दा यो साथीहरूले नबुझेर तपाईँको 10-10 लाख 12 लाख लगाएर साथीहरू विदेश जानुभन्दा 10-12 लाख रुपियाँ त लगानी गर्ने भने महिनाको लाख रुपियाँ त आफ्नो परिवारसित बसेर आनन्दसित कमाउन सकिन्छ।
हजुर
तपाईँको 10 लाख लगाउने बित्तिकै तपाईँको 10वटा गाई राम्रो आउँछ, कमसे कम 15 लिटर दुध दियो भने 150 हुन्छ, भनेपछि 150 इन्टु तपाईँको 60कै दरले हाने पनि 9000, 9 3 27 भनेपछि 2,70,000 आउँछ।
हजुर हजुर 9000। हजुर हजुर
2,70,000मा उहाँले 1 लाख रुपियाँ खर्च गरे पनि 1,70,000 बच्छ भनिसकेपछि उहाँ गएर 50-60 हजारको लागि उहाँलाई त्यति नबुझेर होला, प्लिज उहाँ जानभन्दा एकचोटि होइन अब म जस्ता साथीहरूसित अनि आएर उहाँले त्यो धेरै भन्दिनँ मैले, 1 घन्टा मसित बस्नुहुन्छ भने उहाँलाई 1 लाख रुपियाँ मासिक कमाउने वातावरण मैले यहीँ सिर्जना गरिदिन्छु।
हजुर हजुर
अब उहाँले बुझिरहनु भएको छैन।
हजुर
अनि फेरि प्लस यसमा के छ भने त्यो रिसै छैन, तपाईँको पशु बिमा हुन्छ, पशु बाइदिवे केही कुछ हुने बित्तिकै अनि फेरि 90% उतातिरबाट पनि आउँछ, गर्दाखेरि लगानी डुब्दैन भनिसकेपछि साथीहरूले नबुझिदिँदाखेरि अहिले हेर्नु त दुधको यति विकराल हाहाकार चलिरहेछ, दुध उत्पादन गर्न सके घरैबाट हुन्छ।
हजुर
मेरो यो अहिले तपाईँको 120-25 लिटर दुध मैले बिहान दुध पर्याप्त नहुँदाखेरि बिहान 1.5 घन्टा र अहिले साँझ 1.5 घन्टा मात्रै त्यो मैले ओपन गर्दै आउँछु, त्यतिन्जेरी मेरो फिनिस भइसकेको हुन्छ।
हजुर हजुर सर, भनेपछि उहाँ मित्रहरूको लागि हजुरले गाउँमै बसेर एउटा भैँसी पालेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सन्देश दिन चाहनुहुन्छ।
हस्, त्यही दिन चाहन्छु।
अनि हजुरले यहाँ फार्ममा सङ्ख्यात्मक रूपमा कति 40 भन्नुभयो होइन?
हजुर, 40।
40वटामा भैँसी कति छन् अनि गाई कति छन्?
तपाईँको अहिले माथि 17वटा भैँसी र अनि 10वटा गाई छन् दुध दिने र ब्याउने गरेर।
हजुर
अनि अरू कोर्लीहरू अब यी पहिलेटा कोर्लीहरू अब यिनी पनि भर्खरै 3-4 महिना भइसक्यो बिजी लागेका, यी कोर्ली देख्नुहुन्छ होइन।
हजुर, बिजी लागेको गाई कतिवटा छ
अहिले माथि बिजी लागेको कोर्ली 5वटा छ। त्यो
अनि दुध दिने कतिवटा छ गाईमा?
अहिले गाई 7वटा गाई र 10वटा भैँसी छ।
10वटा भैँसीले दुध दिइरहेको छ।
हजुर
अनि हजुरले अहिले यो फार्मबाट हजुरले के सेवा दिनुभएको छ? दुधको त दिनुभएको छ, थाहा भएकै कुरा हो।
हजुर,
अरू हजुरले जस्तो बेच्नको लागि के के राख्नु भएको छ? कुनै बिजी लागेको गाई छ कि भैँसी छ कि त्यस्तो केही छ भने हाम्रो नयाँ मित्रहरूले फार्म चालु गर्न सोचमा हुनुहुन्छ भने उहाँहरूले हजुरकोबाट सम्पर्क गरेर केही लिएर जान सक्नुहुन्छ कि बेच्नको लागि के के राख्नु भएको छ?
मैले होइन सक्नुहुन्छ। मैले गाई भैँसी उहाँहरूले आएर अनि त्यो चित्त बुझेको पशु यो बुझ्यो भने मैले भने अहिले त्यो
होइन, यसो सर हल्का देखाइदिनु न, के के छ बिगाउमा अहिले हल्का देखाइदिनु न। ल साथीहरू, यो फार्ममा हाम्रो सरले अहिले बेच्नको लागि भनेर विशेष कोही मित्रहरू आउनुहुन्छ भने किसान मित्रहरू,
भर्खरै हिजो बिहाको भैँसी छ यो एउटा,
एउटा यो कुन जातको?
यो मुरा
मुर्रा जातको भैँसी साथीहरू हिजो ब्याएको हो। यसमा पाडा छ कि पाडी छ? यसको पाडा छ।
पाडा छ।
यो बिक्री छ। यसले कति दुध दिइरहेको छ
अहिले तपाईँको गत साल 11-12 लिटर दुध दिएको थियो, अहिले त भर्खरै हिजो बिहाको अब कति भनौँ र जे होस् 10 लिटरभन्दा माथि दुध हुन्छ।
अहिले? हजुर, 10 भन्दा माथि यसको टार्गेट छ। ल साथीहरू, कोही मित्रहरूलाई मुर्रा जातको भैँसी चाहिएको छ भने मैले सम्पर्क नम्बर अहिले भन्ने छु, भिडियोको अन्तिममा राख्ने पनि छु र सरले भन्नुहुने पनि छ यही भिडियोमा। तपाईँले फोन गरेर यहाँ आएर मोलहरू राम्रो मिल्यो भने आपसी समझदारीमा लिएर जान सक्नुहुन्छ। अरू के के छन् सर? सर र देखाइदिनुहोस् न।
अहिले
हजुर, ल साथीहरू, फार्मको यसरी छ स्ट्रक्चर।
यसो के मेरो के हो भने त्यहाँ पशु खरिद बिक्री पनि हुन्छ होइन, भनिसकेपछि उहाँहरूलाई आएर अनि त्यो यही बनाएर त नतोकन उहाँहरूलाई जुन चित्त बुझ्छ होइन, दर रेट मिलेको खण्डमा जुन पनि दिन सकिन्छ।
हजुर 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 हजुर। हल्का देखाइदिनु न अरू के के छन्, गाईहरू कति छन् बिक्रीमा? ल साथीहरू, यो फार्ममा भएको हजुर, यो कालो होला, कति दुध दिइरहेको छ अहिले?
गाई यो भयो कालो जर्सी, यसो 16-17 लिटर दुध छ अहिले दोस्रो बेत।
17 लिटर। अहिले कति बेत भयो? दोस्रो बेत हो, 17 लिटर दुध दिइरहेको छ, यो बिक्रीमा छ। ल साथीहरू, यो गाई पनि चाहियो भने हजुरहरूले सम्पर्क राख्नुहोस्। अरू साथीहरू, यसरी फार्ममा सर गाई र भैँसी पाल्नु भएको छ र मनग्गे आम्दानी गर्नुभएको छ। कोही मित्रहरूलाई गाई भैँसी चाहियो भने यहाँबाट लिएर जान सक्नुहुन्छ। यसरी साथीहरू ल हेर्नु, सर र सफा छ, टक्क तलतिर यसरी बस्ने छ, माथि यसरी दाना खाने छ। अरू के यो पनि बिक्रीमा हो र? हजुर, ब्याउने छ, यसलाई नभन मैले।
यो त अब ब्याउने छ अहिले भर्खर ब्याउने छ होइन। नहुन्छ
अरू के के छन्? पाडाहरू छ कि नि? राँगा पाडा कुन कुन छन् बिक्रीमा?
छ, पाडा नि छ, यहाँ पाडा नि।
ल साथीहरू, यो पाडा बिक्रीमा हो। ल अनि यो
यिनी त भर्खर अब होइन,
यिनी होइनन्, यिनी तिनवटा होइनन् मित्रहरू। यो चाहिँ साथीहरू बिक्रीमा छ। तपाईँहरूले यो पाडालाई मोल मिल्यो भने यहाँबाट सर लिएर जान सक्नुहुन्छ। अनि यतातिर हजुर
यतातिर अब ठिकै छ। अब यी सबै ब्याउने छन्।
सबै ब्याउने छन्। ल यहाँ धेरै ब्याउने पनि छन्, दुध दिइरहेका पनि छन्। सबै सर ब्याउने दुध दिइरहेका सबै मिलाएर सरले एउटा राम्रो फार्म सञ्चालन गर्नुभएको छ। र यो भिडियोमा हामी यतिखेर सर अन्तिम अन्तिमतिर छौँ। मैले यो भिडियोमा सोध्न बिर्सेको हजुरको 7-8 वर्षको अनुभवले केही भनिदिनुहोस् न, हजुरलाई भन्न मन लागेको कुरा, जुन कुराले नयाँ मित्रहरूको लागि केही मोटिभेट होस्, जानकारी मिलोस्, साथ सपोर्ट मिलोस्, जसले गाई भैँसी पाल्न चाहनु भएको छ उहाँहरूको लागि।
मैले त मिहिनेत नगरिकन कहीँ पनि हुने, मिहिनेत नगरिकन कहीँ पनि हुँदैन।
हजुर
मिहिनेत गर्न पछि नहटेर दत्तचित्त गरिन्छ भने घर परिवारलाई एक्लै त्यो छोडेर अनि विदेशतिर गएर त्यो पलायन त्यो खाडी मुलुकमा गएर अनि त्यो तातो खुन प्लिज विदेशमा गएर खर्च नगर्नुहोस्।
हजुर
त्यो तातो खुन जुन देशमा जन्मेको त्यो जुन माटोमा जन्मेको त्यहीँ जो तातो खुन त्यहीँ जो सेलाउन हाल्नको लागि मैले साथीहरूलाई विनम्र अनुरोध गर्दछु।
हजुर। हजुरले मासिक अहिले अफ सिजनमा कति जति आम्दानी गर्नुभएको छ, हल्का भन्न मिल्छ भने भनिदिनुहोस् न।
अहिले पनि मेरो त्यो अफ सिजनमा पनि 1 लाखभन्दा माथि हुन्छ
अफ सिजनमा माथि तपाईँहरूको बचतै छ खर्च काटेर।
बचत छ। सब स्टाफलाई अनि दाना पराल पशु आहार सम्पूर्ण गरेर त्यो 1 लाखभन्दा माथि छ।
हजुर हजुर हजुर। हजुरको सम्पर्क नम्बर पनि यो भिडियोमा राखिदिनुहोस् कि कोही मित्रहरूले हजुरलाई सम्पर्क गरेर हजुरसँग भएको सेवा लिन सकुन्, राखिदिनुहोस्।
9847013675।
हजुर, हजुरलाई धेरै धेरै शुभकामना छ। अझै भैँसीहरू गाईहरू बढाउनु होला, अझै प्रगति गर्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त। ल साथीहरू, मैले उहाँसँग कुराकानी राखिसकेको छु तितो मिठो। उहाँले 7 वर्षदेखि यसरी गाई र भैँसी पालेर नेपालमै बसेर राम्रो आम्दानी गर्नुभएको छ। ल र यो फार्मको दृश्य भनेको यसरी छ। कोही भैँसीहरू यसरी बसिरहेका छन् टक्क भने यतातिर यसरी बसिरहेका छन्, तलतिर यसरी बस्ने बनाइएको छ भने माथितिर यसरी टिनको सर्र यसरी टहरो बनाइएको छ यहाँ तल। अनि खानाको लागि यसरी यिनीहरूले खानाहरू यसरी खान्छन्, यसरी यहाँ दानाहरू खान्छन्, घाँसहरू खान्छन् भने यसरी बसेका छन्। ल हेर्नु साथीहरू, यसरी सर्र छ। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, यस्तै यस्तै जानकारीमूलक ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो भिडियो सबै नयाँ किसान मित्रहरूलाई सम्म पुगोस् र उहाँहरूलाई केही साथ सपोर्ट मिलोस्। सबैलाई धन्यवाद।